बालिकालाई चाहिँ 75 वर्षको मान्छेले मिठाई दिएर फकाएर बलात्कार गरेर बच्चा पाउने अवस्था आएको घटनाहरू पनि छ। अहिले भर्खरैको कुरा गर्ने हो भने अब पोखरामा हाम्रो बहिरा विद्यालयमै 14 वर्षको बालिकाले गर्भवती भएको अवस्थाहरू, त्यो किसिमको समस्याहरू स्कुलमै पनि घटनाहरू भइराखेको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि तिनकुनेको घटनाहरू तपाईँहरूलाई धेरैलाई थाहा छ। बहिरा व्यक्तिले बाटोमा हिँड्दाखेरि बाइकले चाहिँ केही ठक्कर दियो र त्यसमा केही विवाद भएपछि चाहिँ त्यसको रिसले गर्दाखेरि 4जनालाई हत्या गरेर अहिले पनि ऊ जेलमा छ। जनचेतना।
अध्यक्ष केसीले सामाजिक सञ्जालको सुरक्षित प्रयोगबारे शिक्षा नहुँदा बहिरा समुदायका बालबालिका अझै बढी जोखिममा परिरहेको जनाएका छन्।
जनचेतनाको कामको कारणले गर्दाखेरि धेरै ठाउँहरूमा बहिरा महिला सामाजिक सञ्जालले हिंसाको शिकार बन्न पुगेको अवस्था।